यहाँ सोरुमहरू धेरै छन्, यामाहाका, केटिएमका, केटिएम बाइकको पनि सोरुम छ यहाँ। सो हेर्न सक्नुहुन्छ अहिले त्यहाँ अगाडिपट्टि। यो चाहिँ केटिएमको सोरुम हो। हाम्रो रोयल इनफिल्डको फाइनली हामी चाहिँ रोयल इनफिल्डको आइपुग्न लागिसकेका छौँ। अब हामी यहाँबाट एक राउन्ड हानेर गयौँ भने हामी पुग्नेछौँ। यस्तो छ नक्सल एरिया। ल हामी चाहिँ रोयल इनफिल्डको सोरुममा आइसक्यौँ। रोयल इनफिल्डको सोरुम चाहिँ यस्तो छ गाइस।
साइडमा भित्र हाल्ने हो कि
सोधौँ न त्यहाँ, सोध त एकचोटि, नत्र भने भित्रै खाली भए भित्रै हालिदिनु पऱ्यो। होइन, सोधेर गर्नु हो।
ए पनि बुकिङ गर्नु भएको हुन्छ।
बुकिङ अस्ति बुकिङ गरेको आज 12 बजे बोलाउनु भएको थियो कि।
त्यो ढिलो जान्छ, एकछिन भएर लेख्छ अनि आउँछ।
हस् हस्। ल फाइनली हामी चाहिँ यहाँ आइसकेका छौँ है। रोयल इनफिल्डको सोरुम यस्तो छ। सर्भिसिङको लागि सबै यहाँ रेडी भइरहेछ। अस्ति सोमबार ए शुक्रबार यस्तो छ। ल फाइनली हाम्रो चाहिँ सर्भिसिङ गरेर चाहिँ बाइकलाई चाहिँ यसरी राखेको छ होइन। तर क्लिनिङ चाहिँ त्यति सफा चाहिँ गरेको छैन, यत्तिकै पुछपाछ गरेर मात्र राखे जस्तो, अलिअलि पानी हाने जस्तो छ। सर्भिसिङ गरेर यहाँ चिटिक्क पारेर यसरी निकालिदिएको छ रोयल इनफिल्ड सोरुममा। बाइकको कन्डिसन यस्तो छ। अब के कति लाग्यो म एकछिनमा भन्नेछु होइन। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। यो पछाडिको पार्किङ हो यो रोयल इनफिल्ड सोरुमको पछाडिको पार्किङ, यो अगाडिपट्टिको मेन भएको यो हाम्रो बाइक लगाइछ। अब हामी जाँदैछौँ। सो त्यही हो। ल अब हामी चाहिँ फाइनली सर्भिसिङ गरेर चाहिँ रोयल इनफिल्ड सोरुमबाट हामी बाहिर निस्किसकेका छौँ। सो हेर्न सक्नुहुन्छ अहिले फेरि यहाँ ट्राफिक जाममा पऱ्यौँ। सो त्यही हो, अब सर्भिसिङ गरेको चाहिँ यसपालिको चाहिँ प्राइस चाहिँ एकदम हाई लाग्यो मलाई। पहिला 1700 चान्चुनमा मैले गरेको थिएँ भने अहिले चाहिँ मलाई 3800, 3850 चान्चुन लाग्यो। 3885 हो कि कति समथिङ के कति लाग्यो, मैले ट्याक्कै भन्न सकिनँ, त्यही नै हो। तर यति महँगो किन लाग्यो भन्ने कुरो चाहिँ अब पहिलो सर्भिसिङमा चाहिँ खासै त्यस्तो लाग्दैन होइन। पहिलो सर्भिसिङमा चाहिँ थोरै नै लाग्छ, मोबिल र ओइल मात्र चेन्ज गरेको हुन्छ भने दोस्रो सर्भिसिङ चाहिँ अब धेरै रन गरिसकेको हुन्छ, 5000 जस्तो रन गरिसके पछाडि गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि हामीले चाहिँ अब एयर फिल्टरहरू सबै चेन्ज गर्नुपर्ने हुँदो रहेछ। अनिखेरि अहिले चाहिँ air filter, oil filter, air filter के के समथिङ किट्स प्याक नै आउँदो रहेछ। त्यो प्याकलाई नै 2300 चान्चुन पर्दो रहेछ होइन। 1489 अर्थात् झन्डै झन्डै 1500को हाराहारीमा चाहिँ मोबिल र उसको लागि पऱ्यो भने 2358 चाहिँ त्यो किट प्याकलाई पर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ 3800 चान्चुन चाहिँ हाम्रो हाई प्राइस पर्न आयो। प्राइसको कुरो त भइगयो, अब माइलेजको कुरो गर्नुपर्दा चाहिँ योभन्दा अगाडिसम्म चाहिँ मलाई फर्स्ट सर्भिसिङ गर्दा चाहिँ 30को एभरेजमा दिइरहेको छ अहिलेसम्म, 30 31 30 31 भने अब सेकेन्ड सर्भिसिङ गरे पछाडि चाहिँ कति दिन्छ भन्ने कुरो चाहिँ अहिले अब एक्ज्याक्टली थाहा छैन। म अलि पछाडि अर्को भिडियोमा बनाएर त सो तपाईँहरूलाई बताउने नै छु। त्यही हो, फर्स्ट सर्भिसिङ गरुन्जेलसम्म चाहिँ मलाई चाहिँ 30 31को हाराहारीमा दिएको छ, त्यति नै हो है। अब हाम्रो यताबाट टर्निङ घुमेर जानुपर्ने हुन्छ, जाम छ, यस्तो छ बाटो हेर्नु। साङ्ग्रिला होटल भत्काएर बिजोग बनाएको छ भित्रपट्टि। त्यही हो, अब सबै कुरो बताइहालेँ होइन, के कस्तो लाग्यो। राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नु होला, नयाँ साथीहरू जोडिनु होला। अब यस्तै यस्तै भिडियोहरू आउनेछ, सो साथ सपोर्ट चाहिएको छ। सो यति भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु गाइज है। यस्तै छ। सो जामै जाम छ हेर्नुहोस्, त्यही भएर धेरै अब के बोलिरहनु, भिडियो पनि लामो हुन जान्छ। सो त्यही भएर so bye bye guys, bye.